안녕하세요. नमस्कार। म आज तपाईहरुलाई क्वेसन एन्सर सोल्युसनको सेट नम्बर 20 को रिडिङ पार्ट गर्न गइरहेको छु। 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오. आउने चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छानिसियोस् भनेको छ। 다음 그림을 보고 맞는 문장을 고르십시오. एक नम्बरमा चाहिँ आउने चित्रलाई हेरेर मिल्ने वाक्यलाई छानिसियोस्। अब यहाँ चाहिँ हामीले चित्र के देखिया त?
ताली बजाएको।
ताली बजाइरहेको जस्तो देखिन्छ हैन, यसो हेर्दाखेरि चाहिँ हैन। अब आक्सुरु हागो इसुम्निदा भनेको चाहिँ के हो त? हात मिलाइरहेको छ भन्ने भयो है। हात मिलाएको त भन्न मिलेन, यसलाई मिलेन। फाक्सुरु छिगो इसुम्निदा भनेको के हो त? ताली बजाइरहेको छ भन्ने हो। यो चाहिँ मिल्छ जस्तो देखिन्छ यसो चित्र हेर्दाखेरि चाहिँ। त्यस्तै सोनुल सिक्को इसुम्निदा हात धोइरहेको छ भन्न मिल्छ र? मिलेन यो पनि। फागुल मक्को इसुम्निदा यो त झनै केही पनि त्यस्तो देखिँदैन, भात खाइरहेको छ भन्न मिलेन। 그래서 정답은 2번입니다. त्यस्तै 2 नम्बरमा जाउँ। 2 नम्बरमा चाहिँ के छ त भने 다음 그림을 보고 맞는 문장을 고르십시오. आउने चित्रलाई हेरेर मिल्ने वाक्यलाई छानिसियोस्। यहाँ चाहिँ के हो त? एउटा बाल्टिन जस्तो देखिया छ यहाँ हैन, बाल्टिन जस्तो देखिया छ। यसलाई चाहिँ फुन्मुगी इम्निदा भनेको, फुन्मुगी भनेको चाहिँ के हो? हो, विषादी छिट्ने मिसिन है। विषादी छिट्ने मिसिनलाई चाहिँ फुन्मुगी भन्छ। फुन्मुगी इम्निदा भन्न यसलाई मिल्छ होला त? मिलेन। सोन्सुरे इम्निदा भनेको के? सोन्सुरे भनेको ठेला है, ठेला गाडालाई भन्छ है। अब सोन्सुरे इम्निदा भन्न मिले त यसलाई ठेला गाडा हो भन्न मिलेन। सादारी इम्निदा भर्याङ हो, लिस्नो हो भन्न मिले त? माथि चढ्नको लागि सहयोग हुने लिस्नो हो भन्न मिले त? मिलेन। अनि याङदोङी इम्निदा, याङदोङी भनेको चाहिँ के हो त? बाल्टिन, बाल्टिनलाई याङदोङी भन्छ, त्यही भएर याङदोङी इम्निदा भन्न चाहिँ मिल्यो है। 그래서 정답은 4번입니다. त्यस्तै 다음 단어와 관계 있는 것은 무엇입니까? आउने शब्दसँग सम्बन्धित हुने कुरा चाहिँ के हो है? यो शब्दहरूसँग, यहाँ दिएको शब्दहरूसँग सम्बन्धित हुने चाहिँ कुरा के हो भने हेर्नु है। के देखा त? खिन्जाङ भनेको के हो? नर्भसनेस, केही पिर चिन्ता परेर नर्भस हुने कुरा है। चिन्तित, चिन्तित त चिन्तित नै हो, तर कस्तो चिन्तित त भन्दा चिन्तित भएर नर्भसनेस भएको जस्तो अवस्था हो है। अनि छिम भनेको के हो त? लगेज है, लगेज अथवा सामान भन्न पनि मिल्छ तपाईँले भने जस्तै। मुन्जे भनेको समस्या होला हैन। कुन भनेको के हो त? डोरी होला है। अब खिन्जाङ मेदा, मेदा भनेको त के हो त? भिर्नु हैन, लट्काएर भिर्नु जस्तो हो है, हैन। भिर्नु भन्न त मिलेन नि त यसलाई त, मिल्छ र? अनि छिम मेदा मिल्ला? त्यसलाई भिर्नु भने जस्तो मिल्छ होला? मिल्दैन होला यो पनि है। अनि मुन्जे मेदा, ल यो चाहिँ छिम भनेको एउटा लगेज हो सामानको हैन, त्यो चाहिँ भिर्ने भन्ने अलिअलि मिल्ला पनि सक्ला कि जस्तो हैन। मुन्जे मेदा चाहिँ हुँदैन है। मुन्जे भनेको के हो त? समस्या, आइलागेको समस्या हैन, त्यो चाहिँ भिर्ने भन्ने कुरा भयो मिलेन। अनि कुन डोरी चाहिँ भिर्ने भन्ने अब मिल्न नि सक्ला अलिअलि भनौँ न हैन, तर दुईटा त मिलेन नि हैन, त्यही भएर यो मिलेन। अब सत्ता भनेको के हो त? मिसाउनु, घोल्नु हो है, मिसाउनु कि मिक्सअप गर्नु जस्तो। खिन्जाङलाई चाहिँ भनेको हाम्रो नर्भसनेस हुने कुरालाई मिक्सअप गर्नु भन्न मिल्छ त? मिल्दैन, केही कुराहरू मिसाउने जस्तो हो, मिलेन। अनि छिम सत्ता, त्यो बरु मिल्ला हैन, धेरै लगेजहरूलाई मिक्सअप गर्ने भन्ने जस्तो मिल्न सक्छ हैन। अनि मुन्जे सत्ता, समस्यालाई मिक्सअप गर्ने भन्ने मिल्छ त? मिसाउनै मिल्दैन भन्ने त होइन, समस्यालाई मिसाउन त मिल्ला, तर त्यस्तो परिस्थिति नै खासै नआउला कि हैन, सन्दर्भ नै नआउला। अनि कुन सत्ता भन्न चाहिँ बरु मिल्न सक्छ हैन, तर अब एउटा दुईटा मिलेर भएन हैन। त्यस्तै इक्ता भनेको के हो त? पढ्नु, किन्जाङ नर्भसनेस पढ्नु मिल्छ, अलिअलि मिल्न पनि सक्ला कि यसको अनुहार पढ्यो भने जस्तो, उसको नर्भस भएको अनुहार पढ्यो भने जस्तो हैन, हो त्यस्तोमा मिल्न नि सक्ला त्यस्तो सन्दर्भमा, नत्र ल यो मिल्यो भन्नेमै राखौँ न हैन। यो चाहिँ छिम इक्ता, लगेज पढ्नु भन्न त मिलेन है। मुन्जे इक्ता है, प्रब्लम के हो हाम्रो समस्या, क्वेसनको समस्या, त्यो चाहिँ पढ्नु भन्न चाहिँ मिल्ला, कुन एकता चाहिँ भन्न मिल्दैन, त्यही भएर यो पनि मिलेन। अब के हो त फुल्ता, खिन्चाङ भनेको नर्भसनेस भएर आएको त्यो पिरचिन्ता जुन हो त्यो चाहिँ खुल्नु भन्ने हुन्छ हैन, मिल्ला। छिम फुल्दा त भन्न मिल्यो नि, लगेज खोल्नु हैन। अनि मुन्जे फुल्दा भनेको प्रब्लम के हो त्यो सल्भ हुनु हैन। अनि कुन फुल्दा भनेको डोरी खोल्नु पनि भन्न मिल्यो। खुरेसा 정답은 यो सबै मिलेपछि के हुने भयो त? एन्सर अब यही हुने भयो है। खुरेसा 정답은 4번입니다। त्यस्तै 다음 단어와 비슷한 말은 무엇입니까? आउने शब्दसँग उस्तै कुरा चाहिँ के हो भने है। यो पोप्ता भनेको के हो त? निकाल्नु है। अनि नथा भनेको के हो त? राख्नु। नोथा भनेको पनि राख्नु, तर के हुन्छ त भने यो भित्र राख्नु, यो चाहिँ माथि राख्नु हुन्छ हैन, यस्तो हो। अब खिल्दा भनेको के हो त? लानु। अब यो तिनटा मिलिरहेको छ योसँग? मिले छैन हैन। अब पेदा भनेको के हो त? पेदा भनेको धेरै बीचबाट निकाल्नु जस्तो हो, त्यो पनि हैन, निकाल्नु। यो पोक्ता चाहिँ टिप्नु जस्तोमा नि हुन्छ, अनि हासिल गर्नु जस्तोमा पनि प्रयोग भइरहेको हुन्छ हुनलाई हैन। केही उपलब्धि हासिल गरेर त्यसको प्रमाणपत्रहरू हासिल गर्ने जस्तो हुँदाखेरि पनि प्रयोग भइरहेको हुन्छ। त्यो चाहिँ यो भए तापनि निकाल्नु पनि भन्न मिल्यो नि त यसलाई हैन, त्यही कारणले यो उस्तै उस्तै मिनिङ हुन गयो है। 그래서 정답은 4번입니다 है। त्यस्तै 5 देखि 8 मा चाहिँ 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छान्नुहोस् भनेको छ। के दिएको छ यसमा भने 오늘은 밭에서 감자를 भनेको त आज चाहिँ बारीमा 감자를 भनेको त आलुलाई, खेदा भनेको के हो? खोर्सिनु के खोर्सिनु। खेसयो भनेको के हो त? खोर्सिए भयो के, खोर्सिए। अनि खेसयो भनेको के हो त? अब बिजुलीहरू अन गर्नु जस्तो हैन, अन गरे भन्ने भयो। अनि केसयो भनेको चर्कियो, टुट्यो, फुट्यो भने जस्तो हैन। त्यस्तै कसयो भनेको के हो त? अफ गरे अथवा गर्यो हैन, जे पनि मिल्ला हैन। अब यो राखी हेरौँ त के होला? एक नम्बरको खेसयो भनेको आलु के हो त? खुर्सी भन्ने भयो है। खुहुए भनेको खुर्सिए पछि, खाम्जार सालमास भनेको के हो त? त्यो आलुलाई चाहिँ बोइल गरेर, मगसुम्निदा भनेको के हो त? खाए। मासी आजु छोवासुम्निदा भनेको त त्यसको स्वाद चाहिँ के थियो त? ज्यादै राम्रो थियो, असल खालको थियो स्वाद चाहिँ भनेको है। भनेपछि मिल्ला त यो मिल्ला कि जस्तो देखियो अहिले हैन। अब यसमा जाउँ त, ख्यसयो भनेको त अब आलुलाई अन गरे भन्न त मिलेन नि त, स्विच अन गरे जस्तो यो मिलेन। केसयो भनेको त चर्कियो, आलुलाई चर्कियो त भन्न मिलेन नि। अनि कसयो अफ गरे अथवा अफ गर्यो भन्न पनि मिलेन। 그래서 정답은 1번입니다. 6 नम्बरमा जाउँ फेरि। 6 नम्बरमा चाहिँ के छ त भने तुवानसीका 퇴근 후에, तुवानजीले कामबाट छुटेपछि नोरेबाङे खाजाको सुम्निदा भनेको गीत गाउने ठाउँमा जाउँ भनेर भन्नुभयो भनेको है। लेस फर्ममा उसले प्रयोग गरेको कुरा यसले यहाँ बताइरहेछ हैन। लेस फर्ममा यसले बोलेको कुरा चाहिँ यहाँ बताइरहेछ। नोरेबाङे खाजाको यसयो, उसले गीत गाउने कोठामा जाउँ भनेर भन्यो भने खुरचिमान त्यसो भए तापनि छनन मोमी आन्छवास, त्यसो भए तापनि म चाहिँ शरीर चाहिँ मेरो राम्रो नभएर अथवा ठिक नभएर चिबेस फान्याको एसुम्निदा भनेको त छिबेस फोदा भनेको त हेर्नु भेट्नु पनि होला हुन त हैन। भेटे भनेर भेट्नुभयो भनेर सोध्यो, मिल्छ र? मिलेन है। छिबेस फोकेताको भनेको घरमा भेट्छु होला भनेर भन्नुभयो, मिल्छ? यो पनि मिल्दैन होला है। सुयन्याको भनेको आराम गर्नुभयो भनेर सोधी हेर्नुभयो भन्न मिल्छ?
मिल्दैन।
छोआस है, आन्छोआस, मोमी आन्छोआस, शरीर चाहिँ ठिक नभएर घरमा आराम गर्नुभयो भनेर सोधी हेर्नुभयो भन्न मिल्छ? यो पनि मिलेन होला जस्तो लाग्यो है।
कसै गर्ने
सुइगेत्ताको एसुम्निदा है, आराम गर्छु होला भनेर भने, मैले भने भन्न त मिल्यो नि त है।
आराम गर्नु।
आराम गर्छु होला मैले त, म जान्न होला भनेर मैले भने भन्न चाहिँ मिल्यो है। 그래서 정답은 4번입니다. त्यस्तै 7 नम्बरमा जाउँ। फारी फुलफेनामेन भनेको खुट्टा चाहिँ, खुट्टाको यो भाग चाहिँ हैन, गोलीघाटाभन्दा मुनिको भाग जुन फुलफेनामेन भनेको हो त असजिलो भयो भने है, असजिलो भयो भने हारु छोङ्गिल भनेको एक दिनभरि नै फिकोनाम्निदा भनेको के हो त थकित भइन्छ, थकित हुन्छ।
असजिलो। असजिलो।
केले गर्दा त? पैतालाको कारणले हैन। अब त्यसो भनिसकेपछि खुरेदो, त्यसो भए पनि राखी हेरौँ त के हुन्छ है। खुरेदो भनेको के हो त? त्यसो भए पनि। खुरना भनेको तर, खुरेस भनेको त्यसैले, खुरीको भनेको अनि। अब हेर्नु त यहाँनिर त्यसो भए पनि, खुरेदो भनेको के हो त? त्यसो भए पनि छनन यप्पुन सिनबालबोदा, त्यसो भए पनि म चाहिँ यप्पुन भनेको के त हेर्दाखेरि राम्रो कि सुन्दर, सिनबाल बोदा भनेको त्यस्तो जुत्ता भन्दा हेर्दाखेरि राम्रो जुत्ता भन्दा, फेनन सिनबारेल भनेको त सजिलो खालको जुत्ता, छोआम्निदा भनेको हो त मन पराउँछु, त्यस्तो खालको जुत्ता मन पराउँछु। खाबेको भनेको हो त हलुका र अनि नेफारे ताक मान्नन् भनेको त मेरो खुट्टामा ठ्याक्कै मिल्ने भनेको है, मेरो खुट्टामा चाहिँ एक्चुअल्ली मिल्ने है, एक्चुअल्ली मिल्ने सिनबारेल भनेको त्यस्तो जुत्तालाई सिनुमेन भनेको लगायो भने इराल तेदो भनेको त काम गर्ने बेलामा पनि हिमिनान्दा भनेको अझै तागत खुलेर आउँछ भनेको के है। भनेपछि त के होला त खुरेदो मिल्ने त यहाँ मिलेन नि त, मिलिसकेन है। खुरना तर मिल्छ यहाँ के भनेको त फारी फुलफेनामेन हारु छोङ्गिल फिगोनाम्निदा, खुट्टा चाहिँ असजिलो, खुट्टामा चाहिँ असजिलो भयो भने एक दिनभरि नै थकित भइन्छ भनेछ। तर थकित भयो नि भए पनि त्यही काम गर्छु भन्ने कुरो पछाडि जोडिनु पर्यो नि त तर हुनलाई त।
थकित त भइन्छ तर मैले त्यस्तै जुत्ता लाउँछु भने जस्तो गर्नु पर्यो त्यहाँ त हैन। तर त्यस्तो भनेको छ र पछाडि छैन, त्यही भएर यो मिलेन है। खुरेस भनेको त्यही कारणले भन्ने हो नि त यो त है, त्यसो भएको कारणले हो नि त। थकित भइन्छ त्यसो भएको कारणले मैले चाहिँ कस्तो जुत्ता लाउँछु भने त यसले हेर्दाखेरि राम्रो होइन कि सजिलो खालको जुत्ता लाउँछु, त्यसो भएपछि के हुन्छ त थकित भइँदैन। थकित हुने भएको भएर मैले यस्तो जुत्ता लाउनु परेको हो भन्ने पनि बतायो हैन, खुरेस। अनि हल्का र अनि आफ्नो खुट्टामा मेरो खुट्टामा मिल्ने खालको जुत्ता लगायो भने काम गर्ने बेलामा पनि
बल आउँछ, बल आउँछ।
बल तागत आउँछ भने हैन। त्यही भएर त्यसैले भन्नाको मतलब त्यसै भएर मैले चाहिँ यस्तो जुत्ता लिन्छु भन्ने कुरा भयो नि त, जोडिया नि त हैन। त्यही भएर यो चाहिँ मिल्छ कि जस्तो देखियो हैन। खुरीको अनि यहाँ के हो त, यो लाइनले भनेको जस्तै कुरा पछाडि जोडेको हुन्थ्यो भने के हो त, त्यहाँ खुरीको पनि जोड्न मिल्थ्यो। जस्तै कि फारी पुल्पेन हामेन हारु छोङ्गिल फिगो नाम्निदा, खुट्टा चाहिँ असजिलो भयो, खुट्टामा चाहिँ असजिलो भयो भने एक दिनभरि नै के हुन्छ त थकित भइन्छ। अनि अर्को कुरा पनि असर पर्छ त्यसले भन्ने कुरा जोडिया भए पछाडिपट्टि के हुन्थ्यो, खुरीको पनि हुन्थ्यो होला हैन। तर त्यस्तो छ त छैन नि त। त्यही कारणले यस्तो जुत्ता किन्नु परेको छ मैले भन्ने कुरा अथवा त्यस्तो किन्छु भन्ने कुरा जोडिया हैन। त्यही भएर खुरीको हुँदैन कि के हुने भयो त खुरेछ है। अब जाउँ हामी फेरि 8 नम्बरमा है। 8 नम्बरमा चाहिँ के छ त भने ओ늘 아침에는 날씨가 아주 आज बिहानमा चाहिँ मौसम ज्यादै नै फेनेनन्दे भनेको सजिलो भए तापनि, फेनादा भनेको के हो त सजिलो भए तापनि अथवा सजिलो भयो त्यसैले भन्न पनि सकिन्छ हैन। फेनारेमेन भनेको त सजिलो हुनुपर्छ भने, मालगुर्यमेन भनेको त सफा हुनुपर्छ भने, मालगाचिमान भनेको त सफा भए तापनि भन्ने भयो है। अब हेर्नु त आज बिहानमा मौसम ज्यादै सजिलो भए तापनि भन्न त मिलेन है, सजिलो हुनुपर्छ भने भन्न पनि मिलेन, सफा हुनुपर्छ भने भन्न पनि मिलेन, सफा भए तापनि बिहान चाहिँ ज्यादै सफा भए तापनि। अब यो नम्बर चाहिँ मिल्ला कि जस्तो लाग्यो है। यहाँनिर चाहिँ ओएनन भनेको त अपराह्नमा चाहिँ यसको यताको व्याख्या पनि पढी हेरौँ न। अपराह्नमा चाहिँ खाच्चागी फिगा ओगी सिधा खेस्समिदा भनेको एक्कासी पानी पर्ने कुरा चाहिँ सुरु भयो भने के बिहानमा सफा थियो तापनि दिउँसोमा चाहिँ एक्कासी के भयो त पानी पर्न सुरु भयो भन्ने कुरा त मिलिरहेको नि त हैन। त्यही भएर के मिल्ला त मालगाजीमा हैन। ल त्यस्तै 9 देखि 10 मा चाहिँ के हो त हाम्रो भने थाउम सल्म्याङे आलमाजुन ऐल खोरिसिप्स्यो, आउने व्याख्यामा मिलेको शब्दलाई छानिसियोस् भनेको छ। अब हेर्नु त यो व्याख्या चाहिँ के रहेछ त, खुल्लो धागा भनेको कामदारले खुन्नु नाल्चाए भनेको त कामको दिनमा, कामको मितिमा भनौँ न, कामको मितिमा सुलगुन आजी आन्खो भनेको त काममा प्रवेश नगरेर सूर्यगो हाल्तेनन् भनेको आराम गर्नुपर्ने हैन, आराम गर्नुपर्ने भएको बेलामा है, आराम गर्नु परेको बेलामा भनौँ न, आराम गर्नु परेको बेलामा चाहिँ सायु वा सायु भनेको के हो कारण है, कारण र खिगान भनेको के हो त अवधि, के कारणले बिदा लिन परेको हो र कति अवधिको बिदा लिनु पर्ने हो। दुङल भनेको के हो त आदि इत्यादि स स भनेको लेखेर, त्यस्तो कुराहरूलाई लेखेर। सिन्चङ आनन्द भनेको निवेदन गर्ने, ससिक इम्निदा त्यस्तो निवेदन पत्र हो भने है। यस्तो निवेदन पत्र चाहिँ के होला त थुङनोक सिन्छङ स हो त। थुङनोक भनेको त के हो त कुन देशको नागरिक हो भनेर परिचय खुलाउनेलाई के हुन्छ थुङनोक भन्छ हैन। थुङनोक सिन्छङ स त्यो कुन देशको नागरिक हो भनेर नेसनालिटी खुलाउने खालको परिचय पत्रको लागि निवेदन दिने कुरालाई दर्शाउँछ यसले हैन। यो मिल्ला त? यसको व्याख्या हो त यो? होइन है। युगा सिन्छङ्स भनेको हो त? युगा भनेको बिदा हो, सिन्छङ्स भनेको निवेदन पत्र, बिदाको लागि निवेदन पत्र है। केही कुरा गरे जस्तो देखिन्छ नि यसो हेर्दा त हैन, यो मिल्छ कि जस्तो छ। इप्सा छुलगुक्स, इप्सा भनेको के हो त? प्रवेश गर्ने, प्रवेश अथवा प्रस्थानको छुलगुक्स प्रस्थान गर्ने पत्र भनौँ न हैन, प्रवेश गर्ने पत्र, प्रवेश गर्नको लागि चाहिने पत्र भनौँ न है। अनि छेपकुक गुक सिङ्गोस भनेको के हो त? छेपकुक सिङ्गोस भनेको के हो त? पुनः प्रवेशको लागि प्रवेशको निवेदन पत्र होला त यो? पुनः प्रवेशको पनि होइन, प्रवेश गर्ने पनि होइन, परिचय के कुन देशको नागरिक हो भनेर परिचय खुलाउने पनि होइन। भनेपछि के भयो त? युगा सिन्छङ्स है। अब त्यस्तै 10 नम्बरमा जाउँ। नामुना सोएपुछि ताविर भनेको के हो त? काठ अथवा सोएपुछि ताविर भनेको के हो त? सोए भनेको के हो? फलाम, के फलाम हैन। सोएपुछि भनेको फलामलाई जोड्ने, जोडिएको कुरा आदि इत्यादिलाई छारुल्ते भनेको के हो त? काट्ने बेलामा सुन भनेको प्रयोग गर्ने। यङजाङ भनेको चाहिँ के हो त? औजार, टुल्स, त्यस्तो खालको औजार हो। अनि खाङछल्लो थोइन, खाङछल भनेको चाहिँ के हो त? फलाम, स्टिलको पाता के, स्टिलको है, फलाम अथवा स्टिल जे भन्नुहोस् हैन, स्टिलबाट बनेको। थोइन भनेको के हो त? बनेको, भएको। यालबुन भनेको के हो? पातलो। थोप याङे भनेको हो त? आराको आकारको, आकारमा भनौँ न हैन, आकारमा। नालखारा हुन् भनेको हो त? धारिलो, धारिलो भनेको के है, धारिलो। इका ई भनेको त दाँत के, ई भनेको के? दाँत। दाँत चाहिँ यर इको भनेको त धेरै हुन्छ र धारिलो दाँतहरू चाहिँ के हुन्छ अरे त? धेरैवटा हुन्छ। यर इको भनेको हो त? धेरैवटा हुन्छ र यङदोए तारा भनेको प्रयोगको अनुसार भनेको के। खु मोयाङी थारुमिदा भनेको त प्रयोग गर्ने अनुसार त्यसको आकार प्रकार ढाँचा चाहिँ के हुन्छ अरे त? फरक हुन्छ भने है। ल अब के को व्याख्या गरे होला त यसले? छङ्गी ड्रिल, विद्युतीय ड्रिल, यसरी पुवाल पार्ने ड्रिलको गरे त? गरेन होला है। खन्थुरोल फानेल, खन्थुरोल प्यानेलको कुरा गरे त यसले? गरेन होला है। फेन्चीको कुरा गरे त? फेन्ची पिलास के पिलास, पिलासको पनि कुरा मिल्दैन। थोकको चाहिँ कुरा मिल्ला है। क्रेसा चन्दाबुन सावनमिदा। ल त्यस्तै 11 देखि 13 सम्म के छ त हाम्रो? थाउम चिलमुने थापासिप्सियो, आउने प्रश्नको उत्तर दिसियोस् भनेको छ। अब हामीले 11 नम्बरको हेरौँ त। 11 नम्बर चाहिँ के छ त? सानब्यल वेगुगिन छुयप चाहे भनेको पेसा, अब पेसा अनुसार अथवा इन्डस्ट्री अनुसार चाहिँ विदेशी रोजगारीमा लाग्ने मान्छेको बारेको सल्मेङरो व्याख्या अनुरूप मान्नन गसुन मसुनिका भनेको मिल्ने कुरा चाहिँ के हो भने हेर्नु है। अब यो चार्ट हेरेर हामीले यहाँ पत्ता लगाउनु पर्यो। नोङप कृषि फर्ममा लाग्नेहरूको सङ्ख्या कति रहेछ त? 5% है। छेजोअपमा लाग्नेहरूको कति रहेछ? 45%। खन्सरअपमा चाहिँ लगभग त्यही 7-8% तिर जस्तो होला हैन। अनि सर्भिस अपमा लाग्नेहरूको 37तिर हैन, सरी। किता भनेको अन्य अन्यमा चाहिँ त्यही 3-4 यस्तै पर्सेन्ट छ हैन। ल भनेपछि मिल्ने कुरा छान्नु पर्यो हामीले अब यसमा है। यसले व्याख्या गरेको यो चार्टले व्याख्या गरेको अनुसार मिल्ने कुरा है। नोङपेस इरानन सारामी खै अप्ता, कृषिमा काम गर्ने मान्छे चाहिँ खासै छैनन् भन्न मिलेर, त्योभन्दा त अझै कम चाहिँ खितामा छ त अझ, हैन? खासै छैनन् त भन्न मिलेन नि त, यति त छन् नि त कम्तीमा 5%, हैन? त्यही भएर यो मिलेन है। 제조업과 서비스업에서 일하는 수가 같습니다. भनेको उत्पादन क्षेत्र र सर्भिस क्षेत्रमा काम गर्नेको सङ्ख्या चाहिँ उस्तै छ भनेको। उत्पादन र सर्भिस उस्तै छ र यहाँ कहाँको 45% यो चाहिँ 37% हैन?
छैन।
त्यही भएर यो पनि मिलेन। 건설업에서 일하는 사람의 수가 세 번째로 많다. 건설업मा चाहिँ के हो त? छप्पन्चे थुबन्चे सेबन्चे भयो नि त, हैन? त्यही भएर थोरै त थोरै छ, भए पनि सेबन्चे त हो नि त यो, है? त्यही भएर यो चाहिँ ठिक होला, हैन? 서비스업에서 일하는 사람이 가장 많다 भनेको सर्भिस क्षेत्रमा काम गर्ने मान्छे चाहिँ सबैभन्दा बढी छन् भन्न मिल्छ र? दोस्रो बढी हो नि त यो त। 37%लाई कसरी सबैभन्दा बढी भन्न मिल्यो हैन? 그래서 정답은 3번입니다. यहाँ के भनेको भने 이 표지는 무슨 뜻입니까? सङ्केत बोर्डको चाहिँ के अर्थ हो? यस्तो सङ्केत बोर्डको अर्थ के हो? यहाँ तल दिएको मध्ये मिल्ने के हो त्यो छान्नु पर्यो हामीले, है। यो चाहिँ यसो हेर्दा के जस्तो देखिया छ हामीले किताबमा पढ्दाखेरिको अनुसार? एस्केलेटर प्रयोग गर्ने ठाउँ हो यो भनेर सङ्केत दिएको थियो नि त त्यहाँ, हैन? 여기는 화장실입니다. यहाँ चाहिँ टोयलेट हो भन्ने सङ्केत गर्छ र यसले? गर्दैन। 여기는 엘리베이터입니다. 엘리베이터입니다. एलिभेटर हो, लिफ्ट हो भन्न मिल्छ र? 에스컬레이터로 올라갈 수 있습니다. त्यो भर्याङवाला लिफ्ट जुन हुन्छ त्यसबाट चाहिँ माथि चढ्न सकिन्छ भन्न चाहिँ यसले मिल्यो, त्यही भएर यो मिल्छ कि जस्तो लाग्यो। 남자와 여자가 같이 타면 안 됩니다. यहाँ एकजना मात्रै चित्र देखाएको छ, त्यही भएर कन्फ्युज हुन्छ कि भनेर यस्तो घुमाइदिन सक्छ क्वेसन। केटा र केटीले सँगै चढ्यो भने हुँदैन अथवा चढ्न हुँदैन, एकजना मात्रै चढ्न पर्छ भन्ने कुरा हो र यो होइन है। 그래서 정답은 3번입니다. अब यसलाई हेरौँ। 13मा चाहिँ के दिएको छ भने 다음 그래프에 대한 설명으로 맞는 것을 고르십시오. आउने ग्राफको बारेको व्याख्या अनुरूप मिल्ने कुरालाई छानिनुहोस् भनेको छ। 대학생 한 달 영도 어디에 쓸까 भने है, त्यो विश्वविद्यालयको विद्यार्थीहरूले हैन, हान्दाल भनेको एक महिनामा यङदोन भनेको के हो त? खर्च गर्ने पैसा। अदिए शुल्क कहाँ प्रयोग गर्छन् होला, कुन क्षेत्रमा प्रयोग गर्छन् होला बढी भन्ने कुरा देखाएको छ यहाँ है। अब हेर्नु त, मुनवा सेङवालबी भनेको के हो त? संस्कृतिसित सम्बन्धित रहेको, जनजीवनसित सम्बन्धित रहेको त्यो शुल्क, सांस्कृतिक जनजीवनसित सम्बन्धित क्षेत्रको शुल्क अथवा त्यसमा तिर्ने शुल्क चाहिँ कति?
3%।
3% छ है। अनि मुलगन कुइपी सामान किन्ने खर्च चाहिँ कति प्रयोग गर्दो रहेछन् त? 6%। अनि खेतोङपी यातायातमा चाहिँ कति खर्च गर्ने रहेछन्? 16%। हागोनबी विद्यालयको शुल्क चाहिँ कति तिर्ने रहेछ त?
21%।
21%। खिता अन्य अन्य त्योभन्दा बाहेकको अरू खर्च चाहिँ
21%।
एलपुरो 1%। अनि सिक्पी खानाको है, खाना बस्नको शुल्क चाहिँ कति तिर्ने रहेछ र सबैभन्दा बढी?
खाना।
ओसिप सामपुरो है, यति तिर्ने रहेछन्, खर्च गर्ने रहेछन् हैन रेसियोमा। अब हेर्नु त, छोसा थेसाङ थेयाक्सेङ छन्याङ भनेको के हो? छोसा भनेको के हो त? चेकजाँच।
यो चेक जाँच गरिएको चाहिँ, चेक जाँचलाई लक्षित गरिएको चाहिँ विश्वविद्यालयका विद्यार्थी कति 1000 जनालाई लक्षित गरेर अथवा तिनीहरूलाई सोधपुछ गर्दा रिसर्च गर्दाखेरि निस्केको रिपोर्ट रहेछ कि यो है।
1000जना।
अब यङदोनछुङ भनेको त्यो खर्च गर्ने पैसा मध्येको मुलगन खुइपिए थिउरी खाजाङ नाजात्ता भनेको छ। मुलगन भनेको के हो त? मुलगन चाहिँ कति? 6%। मुलगन खुइपिए भनेको त यो सामान खरिद गर्नेको शुल्कको थिउरी भनेको त्यसको पर्सेन्ट चाहिँ खाजाङ नाजात्ता सबैभन्दा कम छ र?
सबैभन्दा छैन।
छैन, यो मिलेन है। त्यस्तै हागोनबी सायमुन भनेको यो इन्स्टिच्युटमा तिर्ने शुल्कको सायमुन भनेको प्रयोग चाहिँ खेथोङबी बोदा भनेको खेथोङको कति छ त यहाँ हेर्नु त,
16।
16%। खेथोङबी बोदा हागोनमा तिर्ने चाहिँ यो भन्दा चाहिँ थुबे इसाङ मानात्ता भनेको डबल भन्दा पनि बढी हैन, दुई गुणा बढी धेरै छ भन्नु मिलेर मिलेन नि त नि।
दुई गुणा धेरै छ।
त्यस्तै अब 대학생들이 विश्वविद्यालयका विद्यार्थीहरूले चाहिँ मुना सेङवाल बोदा भनेको संस्कृतिको सित सांस्कृतिक जनजीवनसित लाग्ने शुल्क भन्दा चाहिँ खेतोङपिर भनेको सवारीमा लाग्ने शुल्कलाई थ छक्के भनेको अझै कम हुने गरी साइङ हेत्ता भनेको प्रयोग गरे मिल्छ?
सवारी।
हेर्नु त, यो भन्दा यो खेतोङबी चाहिँ अझै कम हुने गरी प्रयोग गरे भने है, यो भन्दा चाहिँ अझै यो कम हुने गरी प्रयोग गरे भने छ र यहाँ 3% छ, यहाँ 16%, मिलेन नि त हैन।
छैन।
त्यही भएर यो 3 नम्बर पनि मिलेन है। थेयाक्सेङदिरिन भनेको त त्यो विश्वविद्यालयका विद्यार्थीहरूले चाहिँ यङदोने छलमान भनेको हो त त्यो खर्च गर्ने पैसाको आधा भन्दा इसाङी भनेको त बढी, आधा भन्दा बढी चाहिँ सिप्पिरो चिचुरेत्ता भनेको हो त खाना बस्ने खर्च अनुरूप चाहिँ खर्च गरे भन्ने कुरा चाहिँ मिल्ला नि त, किन भन्दा 53% थियो त्यहाँ हैन। त्यही भएर चाहिँ 53% भनेको के हो त टोटलको आधा भन्दा बढी होइन त, त्यही भएर यो चाहिँ मिल्छ है। एन्सर के भयो त 4 नम्बर। 14 देखि 15 मा चाहिँ थाम कुरुलेको मोसे ध्यान खरिन्जी खरिसिप्सियो आउने हरफलाई पढेर के को बारेको हरफ हो भन्ने कुरा छानिसियोस् भनेको छ। ख्यौरन सिकी सिजाक्तैमिन भनेको विवाहको कार्यक्रम सुरु भयो भने मन्ज सिल्लाङी इच्छा गाम्निदा पहिला सुरुमा कसले प्रवेश गर्छ अरे? बेहुलाले प्रवेश गर्छ। 그리고 अनि सिनबुगा सिनबुए आबजीवा हमके भनेको बेहुलीले बेहुलीको बुबासँग सँगै इप्चाङल हागो भनेको प्रवेश गर्छिन् र थु सारामुन हमके भनेको दुईजना मान्छेलाई केटालाई र केटीलाई सँगसँगै छुरेर सुनिदा भनेको छुरे भनेको के हो त त्यहाँ कार्यक्रम सञ्चालक हुन्छ, पण्डित त नभनौँ होइन, यस्तै स्टेजमा हुने हो, कसरी पण्डित भन्नु होइन, पण्डित त नभनौँ, त्यो कार्यक्रम विवाह कार्यक्रम सञ्चालन गर्ने मान्छे, त्यो सञ्चालन गर्ने मान्छेले के के अराउँछ त्यही कुरा उनीहरूले सुन्नुपर्छ, त्यही अनुसार गर्छ।
नवीन। शून्य।
ल यसो गर्नु यसो गर्नु, किस खानु अथवा होइन अँगालो मार्नु केही यस्तै भन्ने त हो नि। पश्चिमेली शैलीमा के हुन्छ र होइन, हाँस्नुपर्ने कुरै छैन नि। चुम्बन गर्नुहोस् एक आपसमा, अङ्कमाल गर्नुहोस्, यस्तै पठाउनु त हो नि, के हो र त्यहाँ पूजा गर्नुहोस् भन्दैन त। तिनीहरूले पश्चिमेली शैलीको विवाहमा हुने नै के हो त त्यही हो, छुरी राखेर जहाँ बिहा हुन्छ त्यही। अब त्यसको कुरा चाहिँ सुन्छन् कसले त? बेहुला बेहुलीले है।
बेहुला।
छुरेका कन्नाम्यन भनेको छुरेले गर्ने क्रियाकलाप चाहिँ सकियो भने खेउरन सयागल भनेको विवाहको त्यो प्रक्रिया सयागल हागो सयाक भनेको चाहिँ के त?
सक्यो।
प्रक्रिया भन्नुभन्दा पनि शपथ। ठ्याक्कै विवाह हामी ल विवाह बन्धमा बाँध्यौँ है भनेर के गर्छन् त? एक अर्कामा शपथ खान्छन् है, त्यस्तो प्रक्रिया हुन्छ है। शपथ लिन्छन् र सिल्लाङ सिन्बुगा हाम्के भनेको बेहुला र बेहुली सँगै थोइजाङल हाम्निदा भनेको के हो त? त्यो स्टेजबाट चाहिँ के गर्छन्? निस्किन्छन् भनेको के। थोइजाङल हाम्निदा भनेको के हो त? निस्किन्छन्। यति व्याख्या हामीले सुनिसकेपछि ख्यौरनसिक सुन्स है विवाहको क्रम अथवा प्रक्रियागत रूपमा आउने कुरा भन्यो है। विवाहको आदेश भन्न पनि मिल्छ, विवाहको प्रक्रिया भनौँ न हैन, क्रमबद्ध रूपमा विवाह कसरी हुन्छ त्यो प्रक्रिया हैन।
क्रमबद्ध।
अनि ख्यौरने इयु भनेको के हो त? विवाहको कारण मिल्छ होला। ख्यौरन सिगे उइमी भनेको विवाहको कार्यक्रमको अर्थ। ख्यौरन सिगे छाङसो भनेको त विवाहको स्थल। ल हेर्नु त अब यसले मुअसे ध्यान खुरिन्जी खुरिसिप्सियो भने नि त के को बारेमा हो यो है। भनेपछि ख्यौरनसिक सुन्स विवाहको प्रक्रियागत रूपमा आउने क्रमबद्ध रूपमा आउने कुराहरूको व्याख्या गरे कि गरेन होला? गरे कि जस्तो छ हैन। विवाहको कारण यस्तो यस्तो भएर विवाह गर्ने हो मान्छेले भने यहाँ छैन, यो मिलेन। अनि त्यसपछि ख्यौरन सिगे उइमी विवाहको अर्थ, विवाह मान्छेले गर्नुको अर्थ चाहिँ यस्तो हुन्छ भनेर बताएर यहाँ छैन त्यो पनि। ख्यौरन सिगे छाङसो विवाह गर्ने ठाउँको बारेमा बताएर छैन, व्याख्या चाहिँ छैन। हुन त त्यही ठाउँमा भएर गरेको हो यो क्रियाकलाप, तर त्यसको ठाउँको बारेमा व्याख्या त छैन नि त त्यहाँ त हैन। 그래서 정답은 1번입니다. अब 15 नम्बरमा जाउँ। 15 नम्बरमा चाहिँ के छ त भने हाम्रो 회전한 기계를 사용할 때는 भनेको 회전한 भनेको त घुम्दै चल्ने के है, यसरी रोटेट भएर चल्ने। 회전한 기계를 भनेको यसरी घुम्दै चल्ने मिसिनलाई 사용할 때는 भनेको प्रयोग गर्ने बेलामा चाहिँ छाङ्गाबुल छाग्याङहान्छेरो मान्ज्यसनन 안됩니다 भनेको हो त पन्जालाई प्रयोग गरिएको अनुरूप चाहिँ छाग्याङहान्छेरो भनेको त प्रयोग गरेको अनुरूप छोएर चाहिँ गर्न चाहिँ हुँदैन भनेको के। छाङ्गा बुरो इने भनेको त पन्जाको कारणले, पन्जाको प्रभावले भनौँ न, पन्जाको प्रभावले अथवा त्यसको कारणले। मिन्छपसँगी तरजिल पुनमान आनिदा भनेको त कार्यक्षमता घटाइदिने के, कार्यक्षमता चाहिँ घटाइदिने, कार्यक्षमता घटाइदिने। किन त भन्दा सजिलै त्यहाँनिर काम गर्न नमिल्ने अवस्था हुन्छ कि पन्जा लायो भने हैन, घटाइदिने। पुनः आनिदा भनेको त त्यति मात्र होइन कि भनेको के, त्यति मात्र होइन कि छाङ्गाबी होइजन छे ए भनेको त पन्जा चाहिँ त्यो घुम्ने पार्टमा के, होइजन छे भनेको घुम्ने पार्टमा। खाम्ग्य भनेको के हो त बेरिएर। फुसाङ भनेको के हो? घाउ चोट। फुसाङ इप्ता भनेको घाउ चोट लाग्नु हो, लाग्न सक्दछ भन्ने भयो कि हैन, सक्ने भएको कारणले फेरि हेर्नु है, सक्दछ हैन हो भनेको लाग्न सक्ने भएको कारणले। तारास भनेको त्यसै अनुरूप। यनमा छागपवा होइजन हानन भनेको के हो त? यनमा छागप भनेको के हो त? चिल्लो पार्ने काम हो फेरि है। यनमा छागप भनेको चिल्ल्याउने के, चिल्ल्याउने मेसिनको काम र होइजन हानन भनेको के हो त? यसरी घुम्दै यो घुम्ने पार्टहरू घुम्दै चल्ने खिगेरुल भनेको त्यस्तो मेसिनलाई। थारुल तेनन भनेको के हो त? चलाउने बेलामा भनेको। थारुल तेनन भनेको चलाउने बेलामा चाहिँ, सञ्चालन गर्ने बेलामा चाहिँ। मेन्सन रो भनेको खाली हातले छागफेया हमिदा भनेको काम गर्नुपर्दछ भने है।
अब हेर्नु त यहाँ 회전기계 사용시 주의점 भने घुम्दै चल्ने मिसिनलाई चाहिँ प्रयोग गर्ने समयमा चाहिँ होसियारी हुनुपर्ने कुरा हो।
हो।
अनि यनमा खिगे छाक्तोङबक, छाक्तोङ चाहिँ यस्तो हुन्छ होला हैन, छाक्तोङबक त्यो चिल्लो पार्ने मेसिनको सञ्चालन गर्ने तरिका। अनि 회전기계 성능 भनेको घुम्दै चल्ने मेसिनको क्षमता, कार्यक्षमता के। 회전기계 역할, 역할 भनेको के हो त? पार्ट, भाग, त्यसको पार्ट भनेको के, रोल भन्न पनि मिल्छ, त्यसको पार्ट रोल है भन्न मिल्यो। अब हेर्नु त के चाहिँ मिल्छ होला त यसो भएपछि यो चारवटा मध्ये एक नम्बर मिल्दा जस्तो देखियो नि त हैन। अब जाउँ हामी 다음 글을 읽고 내용과 같은 것을 고르십시오. आउने हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छानिसियोस् भनेको छ। अब यहाँ पढ्नु पर्यो हामीले। 원래 भनेको के हो त? आधिकारिक रूपमा भनेको है। आधिकारिक रूपमा चाहिँ 1882년에 भनेको हो। आधिकारिक रूपमा चाहिँ 1882 मा मान्दुरक्को भनेको बनाइएको हो र 1948년 भनेको 1948 देखि 대한민국의 भनेको गणतन्त्र कोरियाको 국기인 태극기 भनेको राष्ट्रिय
कोरियाको झन्डा।
झन्डा मानिएको 태극기 특별한 의미가 담고 있습니다. त्यो झन्डामा चाहिँ के हुन्छ अरे त?
विशेष
विशेष खालको अर्थ चाहिँ 담고 있습니다 भनेको राखिएको हुन्छ, राखिरहेको हुन्छ भनौँ न हैन। खाउन्दे इन्नन भनेको, खाउन्दे भनेको के हो त? बिचमा है, बिचमा हुने भनेको। थेगुक मुनि, थेगुक मुनि भनेको के हो त? मुख्य पार्ट के। थेगुक मुनि भनेको त्यो झन्डाको मुख्य भाग भनौँ न हैन, मुख्य भागको। पाल्गानसेक भनेको के हो त? रातो।
रातो कलर।
झन्डामा के हुन्छ त भने त्यो झन्डामा हेर्नु त मेन पार्ट चाहिँ के हो त? त्यो बिचको गोलो हैन। त्यसको मेन पार्टको रातो भाग के छ? माथिपट्टि छ, हेर्नु त माथिपट्टि हैन। हो, त्यही पाल्गानसेक भनेको रातो भइहाल्यो। विथ पुबुन याङल भनेको के हो त? विथ पुबुन भनेको के हो त?
माथिको भाग।
माथिल्ला स्तरका व्यक्ति भनेको के, माथिल्लो स्तरका व्यक्ति। त्यसले के कुरालाई सङ्केत गर्छ अरे? माथिको त्यो रातोले माथिल्लो स्तरको व्यक्तिलाई सङ्केत गर्छ अरे है, त्यसको भाग हो अरे के हैन, अथवा प्रभाव भनौँ हैन, त्यसको माथिल्लो स्तरका मान्छेहरूको प्रभाव र लाई। अनि फारन्सेक आरेत पुबुनन्, त्यो फारन्सेक भनेको निलो भाग छ नि त्यहाँ माथि, ए तल चाहिँ आरेत पुबुनन् भनेको तिनीहरूको मन भावना है लाई साङजिङ हाम्यन्स भनेको के त? प्रतिनिधित्व गर्दै। त्यो झन्डामा भएको माथिल्लो रातो भागले उपल्लो दर्जाको मान्छेहरूलाई प्रतिनिधित्व गर्छ अरे हैन, तल्लो निलो भागले चाहिँ तल्लो स्तरका मान्छेहरूलाई प्रतिनिधित्व गर्दै भनेको के, त्यसरी प्रतिनिधित्व गर्दै। सरोरुल भनेको के हो त? उपल्लो दर्जाको मान्छेलाई पनि तल्लो दर्जाको मान्छेलाई पनि ती सबैलाई फोहान हानुन भनेको के हो त?
एक आपसमा।
मिलाउँदै भनेको के, समावेश गर्ने। खिउन भनेको के हो त? तागत के तागत। खिउन भनेको के हो त? बल के बल, बल अथवा तागत भनेको है। लाई उइमी अम्निदा भनेको के हो त? अर्थ राख्छ, त्यस्तो कुरालाई अर्थ दिन्छ अरे हैन। खुक्किए इन्नन ने खमुनसेक भनेको त त्यो खुक्की भनेको के हो त? राष्ट्रिय झण्डा हो। त्यसमा हुने ने खमुनसेक भनेको चारवटा हेर्नु त कालो पार्टहरू छ नि बाहिर बाहिर रेखाहरू के है, त्यहाँ चाहिँ के हुन्छ त?
कालो
तिनटा, चारवटा, पाँचवटा, छवटा रेखा हुन्छ। हेर्नु त त्यहाँ एउटा रेखा, ए तिनटा रेखा छ यहाँ, अनि यतापट्टि चारवटा छ हैन, उतापट्टि पाँचवटा छ, यतापट्टि छवटा छ हैन। त्यस्तो रेखाहरू हुन्छ, त्यसलाई के भन्छ? खोइ है रेखा चाहिँ भनेको है। त्यसरी कोरिएको त्यो रेखा चाहिँ कालो खालको त्यसरी कोरिएको त्यो रेखालाई खोइ भन्छ। त्यस्तो खोइ चाहिँ उचुए भनेको, उचु भनेको के हो त? ब्रह्माण्ड। ब्रह्माण्ड भनेको बुझ्नुहुन्छ नि, युनिभर्स के। युनिभर्सको हानुल भनेको के हो त? आकाश है।
आकाश।
युनिभर्स भित्रको एउटा कुराले केलाई सङ्केत गर्छ अरे त्यहाँ मध्येको त्यो चारपट्टिको रेखाहरूले, एउटाले आकाशलाई, अनि अर्कोले ताङ जमिनलाई, अनि अर्कोले मूल पानीलाई, अनि अर्कोले फुल आगोलाई।
आकाश। जमिन।
साङजिङ हागो, साङजिङ हादा भनेको मैले यहाँ लेखिसकेको छु, के हो त? प्रतिनिधित्व गरेर है। होइनसेक फाथाङुन, अब हेर्नु त त्यो सेतो फेरि भुइँतला छ नि त, भुइँको भाग चाहिँ के छ त? सेतो छ नि है। त्यो जमिनको भाग चाहिँ भन्नाले त्यो जमिन भन्नाले यो जमिन होइन कि त्यहाँको न म्यापको चाहिँ के भन्छ झन्डाको चाहिँ त्यो फाथाङुन भनेको त्यो भाग चाहिँ फाल्गुङग्वा भनेको चमकदार र है, चम्किलो र चमकदार र, अनि सुनसुवा भनेको कोरियाको नियमलाई सुनसु भनेको त फलो गर्ने है, नियमलाई मान्ने भनेको, नियम मान्ने। फेङवार, फेङवार भनेको के हो त? फेङवा भनेको त्यो धरातलमा रहेर त्यहाँको शिष्टताहरूलाई के गर्ने त? अपनाउने के भन्नाले कस्तो भन्दा चरित्रवान के हैन, पिसफुल खालको के है। पिसफुलको अर्थ ठ्याक्कै के हुन्छ भने राम्रो कुरालाई भनौँ न हैन, कोरियालाई राम्रो बनाउने कुरालाई भन्नु खोजेको के, कोरियालाई के त पिसफुल बनाउन खोज्ने कुरालाई साराङ आनन्द भनेको के हो त? माया गर्ने। कोरियालाई कसरी पिसफुल बनाउँ त? एक खाले चाहिँ यो चम्किलो बनाउने र अनि नियमहरू मान्ने र कोरियालाई कसरी हुन्छ राम्रो धरातललाई, कोरियन धरातललाई चाहिँ पिसफुल बनाउने कुरालाई साराङ आनन्द भनेको के हो त? माया गर्ने। हानगुगिने भनेको के हो त? त्यस्ता कोरियन मान्छेको भनेको के। हानगुगिने भनेको के हो त? त्यस्ता कोरियन मान्छेको। कस्ता त? त्यहाँको त्यो कोरियालाई चमकदार बनाउने र त्यहाँको नियम मान्ने र कोरियालाई कसरी हुन्छ माथि उठाउँ भन्ने हैन, पिसफुल बनाउँ भनेर माया गर्ने है। कोरियनको मिन्चोक सङ्गल भनेको त्यस भनेको के हो त? नागरिक उत्तरदायित्वलाई है। फेन हमिदा भनेको के हो त? अभिव्यक्त गर्छ भनेको है। बुझिन्छ होला? ल, अब यति हामीले बुझिसकेपछि हाङ्गुगे उजु कोरियाको ब्रह्माण्ड भन्न मिल्यो त? कोरियाको ब्रह्माण्ड भनेको कोरियाको मात्र निजी हो र? होइन नि त, त्यही भएर यो मिलेन। अनि सेसाङबेल थेगुकिए उइमी भनेको सोसाइटी अनुसारको
विश्व अनुसारको
थेगुकी भनेको चाहिँ के हो त? कोरियाको राष्ट्रिय झन्डा है, राष्ट्रिय झन्डाको अर्थ सोसाइटी अनुसारको हो र यो होइन नि, कोरियाको चाहिँ हो नि त है, त्यही भएर यो पनि मिलेन। थेगुकिए उइमी भनेको हो त? थेगुकी भनेको के हो? कोरियाको राष्ट्रिय झन्डाको नामै के हो?
झन्डाको
थेगुकी। त्यसैको वर्णन गरिरह, त्यसैको अर्थ के के हुन्छ, झन्डाभित्र रहेका कुराको के को अर्थ हुन्छ भनेर बताइरह। झन्डाको त्यो कोरियाको राष्ट्रिय झन्डाको अर्थ हैन, त्यही कुरा बताए हैन, के कुराको के अर्थ हुन्छ भन्दै स्पष्ट पारिरह, यो मिल्न सक्छ है।
त्यही हो।
अनि 한국 사람의 역사 भने कोरियन मान्छेको इतिहासको कुरा बताएर यहाँ छैन। 그래서 정답은 3번입니다. ल अब 17 नम्बरमा जाउँ। 17 नम्बरमा चाहिँ के छ त भने 17 नम्बरमा चाहिँ 김치는 한국인의 밥상에 밥과 함께, 김치 चाहिँ कोरियनको 밥상에 भनेको भातसित खाने कुरा है, लाई के भन्छ? फाप्साङ। भातसित मिक्सअप गरेर खाने जेसुकै कुरा हुन्छ त्यसलाई भन्छ फाप्साङ है। फाप्साङे फापक्वा भनेको भात खाने कुरामा फापक्वा हमके भनेको हो त भातसँग सँगै, हाङसाङ भनेको सधैँ, ओल्ला ओनन भनेको आइदिने भनेको के चढेर आइदिने भन्नाले टेबलमा चढेर आइदिने भन्ने जस्तो अर्थ हो हैन। फेफेजगिन भनेको के हो त? प्रमुख मानिएको है। फान्छान इम्निदा परिकार हो हैन। कस्तो परिकार? सहायक परिकार हो भने है। खिम्चीनुन भने खिम्ची चाहिँ 일반적으로 भनेको साधारणतया सोगुमे छरिन भनेको त नुनमा मोलिएको भनेको के, छरिन भनेको नुन छर्किएको, फेछुए भनेको के हो त? नुन छर्किएको चाइनिज बन्दामा, यसमा चाहिँ हैन चाइनिज बन्दामा मु हैन, मु भनेको चाहिँ के त? मुला, फा भनेको हरियो प्याज, अनि मानुल भनेको लसुन, सेङ्गाङ भनेको अदुवा, अनि कोचुकारू भनेको खुर्सानीको धुलो, छत्काल भनेको सी फुडबाट बनेको हुन्छ, त्यस्तो खालको त्यस्तो फ्लेभर आउने टाइपको माछाबाट के है, त्यसबाट बन्ने खालको बनेको परिकार हो। त्यो खालको आइटमलाई न भनेको हो त राखेर मान्दुलजीमान है, मान्दुलजीमान बनाए तापनि किम्ची 종류는 भनेको हो त किम्चीको प्रकार चाहिँ 계절과 지방에 따라 ऋतु र अनि क्षेत्र अनुसार चाहिँ 양념과 재료가 त्यसलाई मोलिने तरिका, 양념 भनेको के हो त मोलिने तरिका, मिक्सअप गर्ने तरिका हैन, रेसिपी बनाउने तरिका के रेसिपीको तरिका, अनि छेर्यो भनेको के हो त सामग्री चाहिँ फारुगी तेमुने भनेको त फरक हुने भएको कारणले के त सिजन अनुसार पनि फरक हुन्छ अरे अनि क्षेत्र अनुसार पनि फरक हुन्छ अरे हैन। फरक हुने भएको कारणले याक भनेको झन्डै सामछन यर भनेको हो त 3000 यर छङ्न्युए भनेको धेरै प्रकारको है, विभिन्न प्रकारको 3000 वटा झन्डै झन्डै 3000 वटा विभिन्न प्रकारको किम्चीका इसुमनिदा भनेको के हुन्छ अरे त 3000 झन्डै झन्डै 3000 वटा जति चाहिँ प्रकारको किम्ची हुन्छ भने है। अनि खुचुङेस भनेको त्यो मध्येमा फेछु किम्ची काक्तुगी अनि यल्मु किम्ची। फेछु किम्ची भनेको के हो त? त्यो चाइनिज बन्दाबाट बन्ने किम्चीलाई के भन्छ? सबैभन्दा उत्कृष्ट किम्ची भनेको त्यही हो है, यो चाइनिज बन्दाबाट बन्ने किम्ची। काक्तुकी भनेको चाहिँ के हो त? मुला काटेर मुलाबाट बनाउने अचार है, काक्तुकी भन्छ। यल्मु किम्ची भनेको के हो त? यल्मु भनेको गान्डे मुलाबाट बनाउने किम्ची हो हैन। ओइ भनेको के हो त? काक्रोबाट बनाइन्छ, फेरि काक्रोबाट बनाउने किम्ची। अनि थोङचिमी भनेको पनि त्यस्तै खालको एउटा किम्चीको प्रकार हो। अनि केन्निप किम्ची भनेको के हो त? त्यो तिलको पात अथवा सिलाम भन्नु न, सिलामको पात जुन हुन्छ त्यसबाट बन्ने किम्ची चाहिँ हान्गुकिनदरी भनेको कोरियनहरूले छाजु मङ्नन किम्चीको भनेको धेरै जसो खाने किम्ची भनेको यो हो अरे कोरियनहरूले धेरै जसो। हेर्नु त, फेचु किम्ची, काक्तुकी, यल्मु किम्ची, ओई, थोङजिमी 깻잎 김치, यस्तो चाहिँ कोरियनहरूले धेरै खाने किम्ची, हैन धेरै होइन अक्सर गरेरै खाने भनौँ न हैन, किम्ची हो। र किम्ची र किम्ची चिगे, किम्चीको माध्यमबाट किम्ची चिगे अनि किम्ची छन्। किम्ची छन् भनेको के हो त? जस्तै हामीले परोठा बनाउँछ नि, परोठा है, परोठा बनाए जसरी नै बनाउने हो किम्ची छन् चाहिँ। किम्ची मिक्सअप गरेर पिठोमा हैन अनि पकाउने हो, रोटी पकाए जस्तै सुक्खा टाइपको हुन्छ हैन।
सुक्खा टाइपको।
अनि किम्ची पोकुम्बाप भनेको किम्चीमा मिक्सअप गरेर, भातलाई मिक्सअप गरेर बनाउने खालको आइटम हुन्छ, त्यसलाई किम्ची पोकुम्बाप भन्छ हैन। अनि किम्ची कुक भनेको किम्चीबाट बनाउने सुप भयो हैन, सुपको आइटम भयो। खाथुन भनेको त्यस्तै खालको। योरि를 만들고 भनेको त्यस्तो कुराहरूलाई पकाएर है। सेङसनिना, सेङसन भनेको के हो त? माछा अथवा खोगी를 넣어서 भनेको माछा राखेर अथवा मासुलाई राखेर।
मासु राखेर।
다양한 요리를 भनेको विभिन्न खालको कुकिङ। 만들고 मक्सुम्निदा, 만들고 먹습니다 भनेको त्यस्तो कुकिङ गरेर अनि खाइन्छ भने है। अब हामीलाई के चाहियो त भन्दा यहाँ मिल्ने कुरा चाहियो। यो समय हेर्नु है। 한국인의 밥상에 필요한 많은 반찬은 김치로 만듭니다 भने है। कोरियाको खाना खाने प्रक्रियामा आवश्यक परेको
धेरै परिकार
धेरै के भन्छ फान्छानहरू चाहिँ किम्चीको माध्यमबाट बन्छ।
बनाइन्छ।
ठिक हो?
ठिक होइन।
होइन, धेरै खानसानहरू चाहिँ किम्चीबाट बन्छ, किम्चीबाट बन्छ भनेको होइन र? माथि यहाँ हेर्नु त के भने 대표적인 हो भने महत्त्वपूर्ण है। अनि 염령과 재료가 다르기 때문에 है, फरक हुने भएको कारणले किन धेरै छ अरे त? त्यो अनुसारले धेरै छ भएको कारणले झन्डै 3000 जति 여러 종류의 김치가 있습니다 भने नि त है।
एक नम्बर। एक नम्बर।
यो एक नम्बर मिल्ला जस्तो छ है। अब त्यही पनि यसलाई जित्न नि सक्ला कसैले, हेरौँ न है।
हरू त छैन।
김치의 종류는 날씨와 지방에 따라 다릅니다. 김치को प्रकार चाहिँ मौसम र अनि क्षेत्र अनुसार फरक हुन्छ भने मौसम अनुसार होइन नि त, ऋतु अनुसार हो।
भनेको ऋतु अनुसार।
त्यसमा झुक्किनु भयो होला सायद है, त्यही भएर यो चाहिँ मिलेन है। यहाँ चाहिँ खेजलवा चिबाङे तारा भनेमा फेरि यो मिल्थ्यो है, यहाँ भनेकै थियो माथि, तर मौसम अनुसार त होइन नि त है। किम्ची를 만들려면 भनेको किम्ची बनाउनु पर्छ भने शर्त के राखेको छ? 약 삼천 양념이 보인다 भनेको किम्ची बनाउनु पर्यो भने चाहिँ त्यो मोल्ने कुरा चाहिँ 3000वटा देखिन्छ भन्ने बनाउनु पर्दाखेरि त्यस्तो देखिन्छ र?
देख्दैन।
देखिँदैन नि त है। त्यसरी 3000 तरिकाले बनाउनु पनि सकिन्छ भन्न त मिल्यो, तर त्यस्तो त्यो देखिन्छ भन्न त मिलेन है।
मिलेन।
अनि 한국인이 김치를 예전보다 भनेको कोरियनको किम्चीलाई 예전보다 भनेको योभन्दा पहिला भन्दा है, 먹는 후식 भनेको हो त खाने डेजर्ट हो कि हुसिक भनेको के हो त?
भन्नु खाना पछि खाने।
खाना पछि खाने भनेको है, सामग्री हो भन्न मिल्छ? मिलेन है। ल हेर्नु है, हो यो क्वेसन हेर्नु, यस्तो खालको क्वेसनहरू अघि माथि पनि आयो होइन, यस्तो तरिकाको क्वेसन तपाईहरुलाई आउँछ। ल हेर्नु त, यो चाहिँ किताबको सित सन्दर्भ मिल्दैन भन्न पनि मिलेन। किम्चीको बारेमा त बक्कैदा त्यहाँ दिएकै छ, तर किताबमा भन्दा के छ त यहाँ बिल्कुल फरक छ है।
अलिक फरक छ।
त्यही भएर त्यसरी आउने हो इक्जाममा क्वेसन आउँदाखेरि तपाईँलाई हुबहु ए सरासर ए बाबु लौ यो गर भनेर त कहाँ दिन्छ र हैन। त्यही भएर यस्तो कुराहरू पनि हामीले घुमाएर यसरी सोद्धाखेरि पनि एन्सर दिन सक्ने हुनु पर्यो हामीले है। त्यो क्यापेसिटी हामीले बनाउनु जरुरी छ है। ल अब 18 नम्बरमा जाउँ। 18 मा चाहिँ के छ त? 기숙사는 여러 사람이 함께 생활하는 곳입니다। 기숙사 चाहिँ विभिन्न खालका मान्छेहरूले हैन, धेरै मान्छेहरूले सँगै जनजीवन निर्वाह गर्ने ठाउँ हो भने हैन। 그래서 त्यसैले 서로 예의를 지키고 भनेको त्यसैले एक आपसमा चाहिँ शिष्टता पालना गरेर 다른 사람에게 अरू मान्छेलाई 피해를 주지 않아야 합니다 भनेको बाधा व्यवधान नपुर्याइदिनु पर्दछ है। 늦은 시간에 시끄럽게 떠들지 마십시오। अबेर समयमा सिकुरप्के भनेको डिस्टर्ब हुने गरी, अरूलाई डिस्टर्ब हुने गरी 떠들지 마십시오 भनेको हल्ला नगरिसियोस्। 기숙사에 다른 사람을 데리고 오면 안 됩니다। होस्टेलमा अरू मान्छेलाई लिएर आयो भने हुँदैन अथवा आउन हुँदैन। 그리고 시설도 अनि त्यो सुविधा पनि 깨끗하게 त्यहाँ उपलब्ध भएको हाम्रो सुविधा पनि सफा हुने गरी 사용해야 합니다 भनेको प्रयोग गर्नु पर्दछ। 샤워실과 세탁실은 भनेको नुहाउने कोठा र लुगा धुने कोठा चाहिँ 항상 सधैँ 깨끗하게 관리합시다 भनेको के हो त? सफा हुने गरी रेखदेख गरौँ भने त्यस्तो कुरालाई है। अब मिल्ने कुरा के रहेछ हेर्नु। 세탁실과 샤워실은 가끔 깨끗이 있어야 합니다। यो नुहाउने लुगा धुने कोठा र नुहाउने कोठा कहिलेकाहीँ सफा हुनु पर्दछ, कहिलेकाहीँ चाहिँ सफा रहनु पर्दछ भने मिल्छ? सधैँ सफा हुनु पर्यो नि त है। 기숙사에 집안 사람을 데리고 올 수 없습니다। होस्टेलमा आफ्नो घर गाउँका मान्छेलाई लिएर आउन सकिन्छ, सकिन्छ र? अरू मान्छे ल्याउन मिल्दैन भनिसकेको त्यहाँ हैन, भनेपछि यो पनि मिलेन। 기숙사에서 고성방가를 하면 안 됩니다। के भनेको हो यो?
होस्टेलमा दुःख गर्ने व्यवहार
होस्टेलमा खोसाङबाङ्गा भनेको चर्को स्वरले गीत गाउने अथवा हल्ला गर्ने जेसुकै भन्नु पनि मिल्यो। गर्यो भने हुँदैन अथवा गर्न हुँदैन भने नि त्यसले हैन। यो मिल्छ, मिल्छ कि जस्तो छैन। 기숙사에서 다른 사람에게 피해를 줘도 됩니다। होस्टेलमा अरू मान्छेलाई बाधा व्यवधान पुर्याइदिए पनि हुन्छ, पनि हुन्छ भने त्यहाँ छैन, अरूलाई बाधा व्यवधान पुर्याउन हुँदैन भने नि त।
छैन।
피해를 यहाँनिर 다른 사람에게 피해를 주지 않아야 합니다 भने त है। त्यही भएर यो पनि मिलेन। 그래서 정답은 3번입니다। ल यस्तो खालको क्वेसनहरू चाहिँ तपाईहरुलाई एक्जाममा चुकाउने खालका क्वेसनहरू हुन् है, यसलाई चाहिँ विशेष ध्यान दिनु पर्यो। अब त्यस्तै 19 देखि 20 सम्म चाहिँ 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिनुहोस् भनेको छ। 19मा चाहिँ 교통카드가 있으면 भनेको सवारी कार्ड चाहिँ भयो भने 어떻게 가는 게 좋아요, कसरी जाने कुरा चाहिँ राम्रो हुन्छ भनेर एउटाले अर्कोलाई सोध्यो। 지하철에서 버스로 완송하면 भनेको परिवर्तन गरेर एक्सचेन्ज गर्यो भने 편하게 이용할 수 있습니다 भनेर फेरि है सजिलै हुने गरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा मिल्छ त? मिल्छ कि जस्तो लागिरहेको छ हैन। परिवर्तन गर्यो भने सजिलै हुने गरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा भयो है। अब 충전 भनेको त के हो त? रिचार्ज। रिचार्ज गर्यो भने सजिलै हुने गरी प्रयोग गर्न सकिन्छ भन्न मिलेर मिलेन नि त हैन। पुग्ने अथवा पुग्यो भने भनौँ न, बसको माध्यमबाट पुग्यो भने, सबवे ट्रेनबाट बसको माध्यमले पुग्यो भने सजिलै गरी प्रयोग गर्न सकिन्छ भन्न मिलेन? मिलेन। त्यही भएर यो नि मिलेन। 그래서 정답은 1번입니다। अब जाउँ हामी 이 아이스크림을 먹고 싶어요। यहाँ तपाईँले आइसक्रिम देख्नु भएको छ, यो आइसक्रिम खान चाहन्छु भन्यो है। अब अर्कोले चाहिँ के भन्छ त, ने मगया 합니다। हजुर खानुपर्छ, मिल्छ त?
मिल्दैन।
मिलेन है। मगुङ्ग खाथायो भनेको खाए जस्तो छ, खानुपर्छ। अब मैले खान चाहन्छु यो भनिरहेछ हैन, खाए जस्तो छ, कसैले खाइसके जस्तो छ भने जस्तो भयो त, मिल्छ? मिलेन। मगुन जगी इसयो ने मगुन जगी इसयो, यहाँ अहिले ट्याक्क राखिराखिया छ, खाएको अनुभव छ, त्यही चाहिँ खाएको अनुभव छ भन्न मिल्छ?
खाएको खाएको अनुभव छ।
यो पनि त्यति मिल्ला जस्तो लागेन है। मगदो थियो ने मगदो थियो, खान खोजिरहेछ हैन, यहाँ छ हैन, कसैले खान खोजिरहेछ, खाए पनि हुन्छ भन्न मिल्यो नि त है।
खाए पनि हुन्छ।
भने खानालाई इजाजत दिँदाखेरि त्यो भन्न मिल्यो है। यसरी यस्तो तरिकाले तपाईहरुलाई इक्जाममा चाहिँ क्वेसन सोधेर झुक्क्याउने यस्तो तरिकाले हो। योभन्दा बाहिर चाहिँ, योभन्दा बाहिर ट्र्याकमा चाहिँ जाँदैन। फेरि केही न केही नै थाहा नभएको कुरा चाहिँ अब एउटा दुईटा क्वेसन चाहिँ त्यस्तो पनि कहिलेकाहीँ त्यस्तै मान्छेले क्वेसन निकाले आयो भने निकाल्न पनि सक्ला, तर त्यस्तो धेरै चाहिँ हुँदैन। अलमोस्ट हुने भनेको यतिको सम्म हो क्वेसन है, योभन्दा धेरै बाहिर चाहिँ जाँदैन। त्यही भएर यस्तो कुरा चाहिँ तयारी गर्नु पर्यो है। यस्तै यस्तै भिडियोहरू अरू पनि नारायण सरले राखिदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ भने मेरो च्यानललाई मा नयाँ हुनुहुन्छ भने सब्सक्राइब र पुरानो हुनुहुन्छ भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।